नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा स्वागत छ। म निमा काफ्ले। सरकार यति बेला दोस्रो लगानी सम्मेलनको तयारीमा जुटिरहेको छ। सरकारले विश्वका विभिन्न विदेशी कम्पनीहरूबाट करिब 35-37 खर्बको लगानी जुटाउने लक्ष्य लिएको छ। सरकारले कृषि, पर्यटन, पूर्वाधार, जलस्रोत, ऊर्जा, फोहोर मैला व्यवस्थापन लगायतका क्षेत्रका विभिन्न परियोजनाहरू प्रस्तुत गरेको छ। विदेशी लगानीकर्ताहरू लगानीको लागि राजनीतिक, प्रशासनिक तथा सुरक्षाको वातावरणलाई पनि नजिकबाट हेर्ने गर्दछन्। र अबको लगानी सम्मेलन कति प्रभावकारी हुन्छ, विदेशी लगानी कति भित्र्याउन सरकार सक्षम हुन्छ, अवस्था के रहन्छ, विगतको नजिर अहिलेको अवस्थाका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। र कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थ मन्त्रालयका पूर्व सचिव रामेश्वर खनाल। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ पूर्व अर्थ सचिव र अर्थविदको अनुभवबाट यसपटकको जुन लगानी सम्मेलन, दोस्रो लगानी सम्मेलनलाई कसरी हेरिरहनु भएको छ?
सबभन्दा पहिला त नेपाल सरकारले अहिले लगानी सम्मेलन गर्ने हिम्मत गर्यो, त्यसको निमित्त सरकारलाई बधाई दिन चाहन्छु र यो सफल होस् शुभकामना दिन चाहन्छु। हिम्मत किन गर्यो भन्दाखेरि आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि यही समयमा अघिल्लो सरकारले, हालाकि अघिल्लो सरकार स्थिर रहने सङ्केत चाहिँ थिएन, किनभने त्यो सरकारको चुनावपछि त्यो सरकार रहँदैन भन्ने यकिन नै थियो।
हजुर
त्यति हुँदाहुँदै पनि त्यो सरकारले त्यो बेलामा लगानी सम्मेलन गरेको थियो। त्यो लगानी सम्मेलनमा जति रकम कबुल गरियो, विदेशी लगानीकर्ताहरूले, स्वदेशी लगानीकर्ताहरूले जति रकम कबुल गरे, करिब करिब 1400 अर्ब नेपाली रुपियाँ बराबरको कबुल भएको थियो।
हजुर
त्यसको ठुलो हिस्सा अहिलेसम्म पनि कार्यस्थलमा काम प्रारम्भ हुन सकेका छैन। त्यो सन्दर्भमा र अर्कोतिर गएर नेपालको लगानीको वातावरणमा आमूल परिवर्तन ज्यादै सबैले बुझ्ने गरी, सबैले थाहा पाउने गरी अत्यन्त सकारात्मक परिवर्तन नभइरहेको अवस्थामा सरकारले हिम्मत चाहिँ गर्यो, त्यो ठिक हो। र सरकारले गर्नु पनि किन पर्थ्यो भने अब 5 वर्षको लागि स्थायी रूपमा रहने गरी बनेको सरकार, बहुमतको सरकार, 2/3 बहुमत छ यो सरकारसँग। त्यो सन्दर्भमा 1 वर्ष बितिसकेपछि लगानी सम्मेलन गरिएन भने त बाँकी 4 वर्षमा कसरी लगानी वृद्धि गर्ने र उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने ती कुराहरू गर्न सकिँदैन थियो। त्यस कारणले यो गर्ने समय चाहिँ ठिक हो। तर विभिन्न कारणले गर्दाखेरि लगानीकर्ताहरू अझै पनि त्यति उत्साहित छैनन् कि
जस्तो त्यति बेलाको कुरा गर्दाखेरि, अघिल्लो लगानी सम्मेलनको कुरा गर्दाखेरि 14 खर्ब जुन लगानीको प्रतिबद्धता गरिएको थियो त्यसमा हाराहारी 19 अर्ब जति मात्रै भित्रिएको भनेर त्यो खालको तथ्याङ्क छ। यसले गर्दाखेरि त हामी प्रतिबद्ध एउटामा हुन्छौँ होइन, लगानी एउटामा भित्रिन्छ, यी विभिन्न कारकहरू बाधक बन्छन्, यी यस्तो समस्या फेरि नदोहोरिएला पनि त भन्न सकिन्न नि।
अहिले के भने अब त्यो बेलामा पनि उपल्लो स्तरबाट भन्नाले अब प्रधानमन्त्रीको स्तरबाट, मन्त्रीहरूको स्तरबाट र उपल्लो राजनीतिक स्तरबाट लगानीकर्तालाई एक किसिमले अब रेड कार्पेट welcome गर्ने, स्वागत गर्ने।
हजुर
तर लगानीकर्ता नेपालमा आइसकेपछि उसले दैनन्दिन रूपमा काम गर्ने भनेको त प्रधानमन्त्रीसँग, अर्थमन्त्रीसँग, उद्योग मन्त्रीसँग होइन। उसले काम गर्ने भनेको जिल्ला प्रशासन कार्यालयसँग हो, जिल्ला वन कार्यालयसँग होला, त्यसपछि केन्द्रीय स्तरमा उद्योग विभागसँग होला। यी जुन हाम्रा निकायहरू छन् ती निकायहरूले लगानीकर्तालाई दिनुपर्ने सेवा र दिनुपर्ने सहायता दिन अलिकति विलम्ब गर्ने र विभिन्न स्वार्थहरू प्रकट गर्ने, लगानीकर्ताबाट सुरुमै लाभ लिन खोज्ने यो प्रवृत्तिमा अहिले परिवर्तन आएको छैन।
हजुर।
अहिले नै पनि हामीले हेर्ने हो भने नेपाल सरकारका कतिपय कार्यालयहरू, स्थानीय तहका कतिपय कार्यालयहरूमा व्यवसायहरूप्रतिको धारणा, लगानीकर्ताप्रतिको धारणा र खास गरी वैदेशिक लगानीप्रतिको धारणा ज्यादै सुध्रिएर सकारात्मक भएको चाहिँ छैन।
कतिपय विश्लेषकले त सुरक्षाको कुरा गर्दा योभन्दा एकदमै दयनीय अवस्था भएका देशहरूमा पनि लगानी राम्रै भइरहेको छ। यसै गरेर नियम कानुनकै कुरा गर्दाखेरि पनि विभिन्न त्यस्ता खालका कडा नियम भएका ठाउँमा पनि लगानी राम्रै भइरहेको छ, भित्रिरहेको छ। त्यो भएर यो मात्रै बाधक होइन भनेर कतिपय विश्लेषकहरूले विश्लेषण गरिरहँदा नि नेपालमा यस किसिमका लगानी सम्मेलन यसअघि जुन भएका छन्, लगानी सम्मेलनको तामझाम निकै देखिन्छ, निकै राम्रोसँग हुन्छ भन्ने खालको हुन्छ र प्रतिबद्धता अनुसार लगानी हुन्छ, भित्रिन्छ भन्ने कुराहरू पनि आउँछ, तर व्यवहारमा त्यसको अनुगमन फिटिकै देखिँदैन र लगानी व्यवहारमा उतार्ने काम पनि हुँदैन। यो किन भइरहेको छ?
तपाईँले जुन कुरा भन्नुभयो विश्लेषकहरूले भनेको भनेर कतिपय ज्यादै सुरक्षा कमजोर भएका, जस्तै इराकमा एक जमानामा जुन बेला युद्ध चलिरहेको थियो त्यो बेलामा पनि लगानीकर्ता गएका थिए।
हजुर हो
लगानीकर्ता को सुरक्षा सरकारले गर्ने हो। असुरक्षा हुँदाहुँदै पनि, कार्यस्थलमा काम गर्न गाह्रो हुँदा पनि सरकारले सुरक्षा दिन्छ र उसलाई कुनै किसिमको क्षति भयो, उसलाई कुनै किसिमको त्यहाँ दुर्घटना भयो भने त्यसको तत्कालै राहत दिन्छ भने लगानीकर्ताले त्यति गाह्रो अप्ठ्यारो चाहिँ मान्दैनन्। लिबियामा पनि लगानी गर्न गए मान्छे, इराकमा पनि लगानी गर्न गए, अफ्रिकाका कतिपय मुलुकहरूमा जहाँ सुरक्षा ज्यादै कमजोर छ तर सरकारले लगानीकर्ताको निमित्त सुरक्षालाई प्रत्याभूति दिन्छ र केही गरी दिन सकेन भने उसले त्यसको क्षतिपूर्ति पनि दिन्छ। हामी कहाँ कस्तो छ भने एकातिर असुरक्षा भन्ने त बरु अरू देशको तुलनामा अलिक कमै होला, जुन किसिमले ज्यादै ठुलो बमबारी हुने, प्रत्येक दिन नै अब कार बम विस्फोट हुने, यस्तो त हामी कहाँ त्यस्तो भएको छैन अहिले, एक दुई छिटपुट घटना भयो होला। तर कस्तो भने हामी कहाँ चाहिँ त्यो बम पड्काउने, बन्दुक चलाउने खालको असुरक्षा भन्दा पनि स्थानीय स्तरमा काम गर्दाखेरि समुदायका मान्छेहरू जाने, माग गर्ने, माग पुरा गर्ने इन्जिनियरलाई कुटिदिने, कर्मचारीलाई कुटिदिने, त्यो सानोतिनो असुरक्षा क्या जसले मान्छेलाई त्यो टेन्सन दिइरहन्छ। अनि प्रहरी कहाँ कम्प्लेन गर्नु गयो, तपाईँहरूले मिलाउनुहोस् न आफै भन्दैन, त्यो हो। त्यो खालको चाहिँ सरकारबाट जुन पाउनुपर्ने हो, तत्काल एउटा कल आउनु बित्तिकै, फोन आउनु बित्तिकै हाम्रो सरकारको निकायहरू जाँदैन, सरकारी निकायहरू जाँदैनन्। त्यो हाम्रो परम्परागत कमजोरी हो। हाम्रो सरकारी निकाय कहिले पनि संवेदनशील भएन लगानीकर्ताप्रति, व्यवसायीप्रति। व्यवसायहरूले गरेको व्यवसायको कारणले तिरिएको करबाट हाम्रो तलब प्राप्ति हुन्छ, हाम्रो सरकारको खर्च चल्छ र त्यो करको स्रोतलाई हामीले सुरक्षा गर्नु हाम्रो दायित्व भन्ने बुझाउन धेरै लामो समय लाग्यो। अहिले आएर अलिअलि उपल्लो स्तरको कर्मचारी तन्त्रमा त बुझेको देखिन्छ, तर तल्लो स्तरमा जहाँ डेलिभरी गर्ने हो त्यहाँ गाह्रो छ। त्यो परिवर्तन गराउनुको निमित्त सरकारले अहिले एक वर्षको अवधिमा सके जस्तो लाग्दैन। सकेको भए त तपाईँले हामीले जुन अग्रपङ्क्तिमा रहेका कार्यालय भन्छौँ, जहाँ हरेक दिन जस्तो हामी अन्तर्क्रिया गर्नुपर्ने हुन्छ, जग्गा दर्ता गर्नु पऱ्यो, मालपोतमा जानु पर्ला, गाडी किन्यो दर्ता गर्नु पऱ्यो, यातायात व्यवस्था कार्यालयमा जानु पर्ला, अरू विभिन्न किसिमको स्वीकृति लिनको निमित्त टेलिफोन कनेक्सन, बिजुली लिनको निमित्त तल्लो कार्यालय काउन्टरमै जानुपर्ने हुन्छ नि। त्यहाँ गइसकेपछि जुन अवरोध चाहिँ पहिला थियो त्यो अवरोध बरु बढ्या होला, किनभने माथिका नेताले त खान्छन्, फलानाले त खा, हामीले किन नखाने, ठाडै भन्ने चलन छ। त्यसले गर्दा त्यो सानोतिनो देख्दाखेरि सानोतिनो हो, तर त्यो लगानीकर्तालाई दैनिक जसो समस्या पारे आउँछ।
लगानी ऐन प्रविधि जुन विधेयक विचाराधीनको कुराहरू भइरहँदाखेरि यी कुराहरू पनि आइरहेछ। ऐन नियम कानुनका कुराहरू बाधक रूपमा लगानी कर्तालाई अलिकति झन्झटिलो अवस्था छ भन्ने कुराहरू पनि आइरहँदाखेरि हामी नजिर एनसेलको लियौँ या हामी हाइड्रो पावरका लियौँ, जुन चाहिँ वैदेशिक लगानी भित्रिएको अवस्थामा यी विभिन्न किसिमका जुन प्रक्रियाको झन्झटलाई पनि त बढी ख्याल गर्छन् नि लगानीकर्ताहरूले, हो र?
होइन, उनीहरूले बढी ख्याल गर्ने त्यही हो। र लगानी ऐनमा व्यवस्था गर्दा पहिला पनि थियो, अहिले पनि त्यो गरिएको छ। लगानीकर्ताले आफूले कमाएको रकम चाहिँ चाहे त्यो ब्याजको रूपमा होस् अथवा लाभांशको रूपमा होस् अथवा केही गरी उसले सेयर बेच्यो भने सेयर बेचेको रकम चाहिँ फिर्ता लैजान पाउने अधिकार पहिला पनि थियो, अहिले पनि छ, फरक केही पनि छैन। तर व्यवहारमा उसले स्वीकृति प्राप्त गर्नको निमित्त यदि उसले कुनै दायाँ बायाँ बाटो राजनीतिक सम्पर्क सम्बन्ध प्रयोग गर्यो, अरू विभिन्न किसिमको अनर्गल लाभ दियो, अनैतिक लाभ दियो भने सर्वोच्च अदालतले फैसला गरेको एक घन्टाभित्र हामी पैसा गएको छ देखिहाल्यो हामीले, आज एटाले सर्वोच्चले फैसला गरेको भोलिपल्ट बिहानै राष्ट्र ब्याङ्कले स्वीकृति लिएर गयो। नियमित प्रक्रियाबाट कसरी पैसा नखुवाइकन म लैजान चाहन्छु, मलाई ब्याज लैजानु पर्यो, लाभांश लैजानु पर्यो भन्यो भने त्यसपछि स्वीकृति दिने विभिन्न चरणहरू छन्। एकै ठाउँमा गएर स्वीकृति पाइँदैन, ब्याङ्कबाट खुरुक्क पैसा लैजान पाइँदैन नेपालमा। जबकि कतिपय मुलुकहरूमा लाभांश आर्जन गरेको छ, कर तिरेको छ भने ब्याङ्कबाट खुरुक्क लैजान पनि पाइन्छ। हामी कहाँ त्यो एक किसिमको नियन्त्रण गर्नु, नियमन गर्नु ठिक पनि हो, किनभने हाम्रो जस्तो मुलुकमा विदेशी मुद्राको सञ्चित कमजोर भएको बेलामा पैसा खुरुक्क जान दिनु पनि हुँदैन। जबकि तपाईँ गएको आर्थिक वर्षमा विदेशी मुद्राको सञ्चित कमजोर हुँदै थियो, तर सर्वोच्चले ल पैसा देऊ भन्ने बित्तिकै आज एटाले भोलिपल्ट बिहान राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर पैसा लिएर गइसकेको छ। त्यसैको कारणले हाम्रो वैदेशिक मुद्राको सञ्चित कमजोर हुँदै गयो, यो भुक्तानी सन्तुलन कमजोर हुँदै गयो। यो कुरो के भने गलत गतिविधि गरेर कसैलाई पैसा खुवाएर अथवा प्रलोभन दिएर काम गराउनु खोज्यो भने चाँडो हुने, होइन सही तरिकाले म नियमित तरिकाले गर्छु भने ढिलो हुने। यसले गर्दाखेरि के हुन्छ भने आजकल कतिपय विदेशी ठुला कम्पनीहरू यस्ता काममा इन्भल्भ हुन चाहँदैनन्, किनभने यहाँ इन्भल्भ भइदिएको कारणले उनीहरूलाई अरू देशमा यो कम्पनी त भ्रष्टाचारमा संलग्न भएको कम्पनी हो, यसले त फलानु देशमा घुस खुवाएको हो भन्ने कारणले उसको छवि, अन्तर्राष्ट्रिय छवि बिग्रिन्छ र कतिपय ठाउँमा कारवाही पनि हुन्छ,
र जुन विगतको म योभन्दा अघिल्लो लगानी उसकै कुरा गरिरहेको छु, सम्मेलनको कुरा गरिरहेको छु, जुन 14 खरब बराबरको प्रतिबद्धता जनाएका थिए तर त्यो व्यवहारमा त्यो प्रतिबद्धता कार्यान्वयनमा आउन सकेन।
आउन सकेन।
मुख्य कारण के हो? यिनै प्रक्रियागत झन्झटका कारणहरू हुन् या अन्य पनि छन्?
यिनै प्रक्रिया जस्तै अब उदाहरणको लागि डाङ्गोटे भन्ने नाइजेरियाको एउटा कम्पनी, मल्टिनेसनल कम्पनी हो, उसले सिमेन्टमा नेपालमा लगानी गर्छु भनेर आएको थियो, ठुलो सिमेन्ट फ्याक्ट्री खोल्छु भनेको थियो, होङ्सीले भन्दा पनि ठुलो सिमेन्ट फ्याक्ट्री खोल्छु भन्ने कुरा थियो। लगानी बोर्डले स्वीकृति पनि दियो, त्यो अघिल्लो लगानी सम्मेलनमा त्यो विषयमा कुरा पनि भयो, उनीहरू सहभागी पनि भए, उत्साहित थिए, तर 2 वर्षपछि उसले अब काम गर्न सकिएन भनेर फर्केर गयो। कारण के भने उसले खानी प्राप्त गर्न सकेन, उसले स्वीकृतिहरू प्राप्त गर्न सकेन। त्यो प्राप्त गर्ने कहाँबाट हो? हाम्रा यही कार्यान्वयन गर्ने निकायहरूबाट हो। त्यो निकायहरूको मैले भनिहालेँ, सुरुमै पनि भने, त्यो निकायहरूको व्यवहारमा परिवर्तन भएको छैन र त्यो निकायहरूको व्यवहारमा परिवर्तन गर्नको निमित्त चाहिने असल नेतृत्व सरकारले पठाएन। सरकारले कसलाई पठायो भने देखिहाल्नुहुन्छ, सम्पर्क सम्बन्ध भएका पार्टीको नजिकका मान्छेहरू, यो हाम्रो मान्छे हो कि होइन परीक्षण गरेर हाम्रो मान्छे हो भने पठाउने, हाम्रो मान्छे होइन भने फालिदिइहाल्ने। विभिन्न मन्त्रालयमा सचिवहरूको परिवर्तन, विभागीय प्रमुखको परिवर्तन, कार्यालय प्रमुखको परिवर्तन, आयोजना प्रमुखको परिवर्तन त्यही आधारमा भइरहेको हुन्छ, जसले गर्दा अब काम भइरहेको ठाउँमा पनि मान्छे परिवर्तन गरिदिने बित्तिकै काम रोकिन्छ।
र जस्तो कतिपय अवस्थामा वैदेशिक लगानीकर्ताहरू पनि एक किसिमको संवेदनशील नहुनुलाई कसरी लिन्छ? जस्तो हामी लगानीकै कुराहरू गर्दाखेरि या उनीहरूले इन्भेस्ट गरेको कुराहरूलाई गर्दाखेरि, चाहे कहिले मेलम्चीको कुरालाई लियौँ, कहिले अर्को प्रोजेक्टलाई लियौँ, कतिपय अवस्थामा वैदेशिक लगानीकर्ताहरू पनि एक किसिमको संवेदनशील नहुनुलाई कसरी लिन्छ? जस्तो हामी लगानीकै कुराहरू गर्दाखेरि या उनीहरूले इन्भेस्ट गरेको कुराहरूलाई गर्दाखेरि, चाहे कहिले मेलम्चीको कुरालाई लियौँ, कहिले अर्को प्रोजेक्टलाई लियौँ, यी सानातिना कुराहरू या ठुलासम्मका आयोजनाहरूसम्म कुरा लिँदाखेरि बिचमै छोड्ने यी यस्ता प्रवृत्ति छन् नि, यो पनि हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्ने अवस्था हो या यो नेपालले गर्न नसकेको अवस्था हो?
यो हामीले गर्न सकियो, किनभने बिचैमा काम छोड्ने भनेको चाहिँ त्यो काम छोड्नेको मात्रै दोष होइन। अब खास गरी तपाईँले मेलाम्चीको कुरा लिनुभयो, मेलाम्चीको त्यो ठेकदारले त कामको बिचमा छोड्या पनि होइन, कामको सुरुमा पनि छोड्या होइन, अन्तिम घडीमा जुन बेलामा उसकै रकम डुब्छ, मान्छेले आफ्नो रकम डुब्ने जोखिम लिएर देश छोडेर जानु भनेको त के भने उसलाई साह्रै ठुलो सङ्कट परेर होला। र अहिले सुन्दाखेरि चाहिँ बाहिर गएर उसले ठाउँ ठाउँमा भनिरहेको छ अरे प्रत्येक चरणमा हरेक पटक पेमेन्ट गर्ने बेलामा पैसा माग्थे। अब उपल्लो स्तरदेखि लिएर तल्लो स्तरसम्म कतिलाई पैसा खुवाएर काम गरेर पनि सकिएन भनेर छोडेको भन्छ अरे उसले। ऊ अब उसको बोली बिक्छ, किनभने उनीहरूले त अरू देशमा यस्तो त गर्दैन, अरू देशमा काम गरेर राम्रै कम्पनी भएर नेपालमा आएको, एसियाली विकास ब्याङ्कले त्यसै त्यो ठेकदार ठिक छ भनेर छानेको छ होइन, काम पनि राम्रै गर्यो, करिब करिब सम्पन्न गर्ने अवस्थामा पुरा अन्तिम घडीमा हार खाएर नसकेर छोड्यो। नभए अन्तिम घडीमा त उसको पैसा फस्छ नि, धरोटीमा उसको पैसा कट्टी गरेर राखेको छ, त्यो पैसा उसले फिर्ता पाउनु पर्ने थियो, काम छोडेपछि फिर्ता पाइँदैन। यो अप्ठ्यारो हाम्रो छ। अब
ब्युरोक्रेसीको सबैभन्दा ठुलो जन्जालले गर्दाखेरि अवस्था अझै यो जटिल हुन्छ भन्ने कुराहरू आइरहेको छ। तपाईँ पूर्व सचिव भएर लामो समय काम गर्नुभयो, कर्मचारी तन्त्रले पनि असहयोगी भूमिका निर्वाह गरेका कारणले गर्दाखेरि समस्या अझै जटिल हुने हो।
होइन, कर्मचारी असहयोगी कर्मचारी तन्त्र को हो भन्दाखेरि राजनीतिक नेतृत्वले समर्थन गरेको कर्मचारी तन्त्र हो। अहिले नै भनिन्छ 75% भन्दा बढी कर्मचारी सङ्गठनमा लागेका व्यक्तिहरू जो छन् ती सबै अहिलेको सरकारको दलका नजिकका भातृ सङ्गठन, भगिनी सङ्गठनको रूपमा कार्यरत छन् यो कर्मचारी सङ्गठन। ती कर्मचारी को हुन् त? राजनीतिक रूपमा परिचालित हुन् भन्नाले अब यदि सरकारले यो हाम्रो पार्टीको नजिकको, हाम्रो सङ्गठनको नजिकको, हाम्रो कर्मचारी सङ्गठनको नेता हो भन्ने नसोचिकन यो काम राम्रो काम गर्ने मान्छे, राम्रो काम गर्ने मान्छे खटाउने हो भने ब्युरोक्रेसीभित्र राम्रो काम गर्ने मान्छेहरू पनि छन्, नभएको होइन। तर हामीले नेतृत्वमा कस्ता मान्छेलाई खटाउँछौँ भने तर यो कर्मचारी तन्त्र खराब भयो भनेर कुरा गर्ने हो भने कि कर्मचारी तन्त्रलाई खराब गर्ने काम गर्यो कसले गर्यो भन्दाखेरि चाहिँ राजनीतिक नेतृत्वले गर्यो। यो नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि कतिपय अवस्थामा मन्त्रीले म असल मान्छे पठाउँछु, त्यो काम गर्ने मान्छे पठाउँछु, मैले नजिकको चिनेको नातापाता पर्ने मान्छे पठाउनु भनेर त्यसरी पठाएको ठाउँमा काम पनि भएको छ। प्रहरीमै हेर्नुभयो भने कतिपय ठाउँमा प्रहरीले निकै राम्रो काम गर्नुभएको छ, किनभने गृहमन्त्रीले यही काम गर्ने मान्छे मैले यसैलाई खटाउँछु भन्नुभयो, खटाउनु भयो। अर्को गृहमन्त्री आउनुभयो, त्यसलाई परिवर्तन गरिदिनु भयो, अर्कोलाई आफ्नो अब विभिन्न कारणले स्वार्थ भएको मान्छेलाई पठाउनु भयो। स्वार्थ भएको मान्छेले त मन्त्रीको स्वार्थ मात्रै पुरा गर्ने भयो, नागरिकको स्वार्थ त पुरा गर्दैन। त्यो कर्मचारी तन्त्रलाई परिचालन गर्ने काम नेतृत्वको हो। उपल्लो स्तरको सहसचिवसम्मको सरुवा त मन्त्री परिषदले गर्छ, त्यो सचिवले गर्न पनि पाउँदैन। उपसचिवसम्मको अधिकार पनि कतिपय ठाउँमा मन्त्रीले स्वयं लिनुभएको छ, त्यो मन्त्रीले हस्तान्तरण गर्नुभयो भने सचिवले प्रयोग गर्न पाउँछ। त्यही भएर खास गरी अब निर्णायक तहमा रहेका व्यक्तिहरू भनेको उपसचिव, सहसचिव, सचिव, यिनीहरूलाई परिचालन गर्ने राजनीतिक नेतृत्वले असल मान्छेलाई सचिव, सहसचिव, उपसचिव काम गर्ने मान्छेलाई नपठाएपछि अनि काम कसरी हुन्छ? त्यही भएर यो कर्मचारी तन्त्रको मात्रै दोष होइन कि कर्मचारी तन्त्रलाई परिचालन गर्ने हतियार चलाउने व्यक्तिको दोष हो। कर्मचारी तन्त्र भनेको हतियार हो, जसले राम्रोसँग चलायो त्यसले राम्रो काम गर्छ।
यति भन्दै गर्दाखेरि राज्यको सेवा सुविधा लिइसकेपछि संवेदनशील त कर्मचारी पनि स्वयं हुनुपर्छ नि, होइन र?
होइन, हुनुपर्ने हो, तर अब सङ्गठन खडा गर्न दिएको छ राजनीतिक कतिपय कर्मचारी नेताहरू त मन्त्रीभन्दा पनि ठुला हुन्छन्। यो मन्त्रीले त हामीले बनाएको भन्छन् होइन, मन्त्रीलाई पनि टेर्दैनन्। अब यो त हामीले बिगार्यौँ, हामीले त कर्मचारी तन्त्रमा राजनीति घुसाइदियौँ। कर्मचारीहरूको हक हितको निमित्त, कर्मचारीहरूको आफ्नो वृत्ति विकासको निमित्त सङ्गठित हुनु ठिक।
हो, ठिकै हो, त्यसमा कुनै आपत्ति गर्नुपर्ने कुरा भएन। तर कामै नगर्ने, कर्मचारी सङ्गठनमा लागेको मान्छेले कामै गर्नु पर्दैन। कर्मचारी सङ्गठनमा लागेको मान्छेले कुन कर्मचारीलाई कहाँ खटाउनु भन्ने सूची लिएर तपाईँले प्रत्येक साल भदौतिर समाचार पढ्नुहुन्छ, सामान्य प्रशासन मन्त्रालयमा गएर यो हाम्रो सूची यो हो, यो बमोजिम सरुवा गर भनेर उहाँहरूले भन्नुहुन्छ। अब त्यो कर्मचारी सङ्गठनको मान्छेले भने बमोजिमको सरुवा गरेपछि कस्तो मान्छे जाने भयो? काम गर्ने मान्छे जाने भयो, सेवा गर्ने मान्छे जाने भयो, लगानीकर्तालाई प्रश्रय दिने मान्छे जाने भयो, त्यो सङ्गठनलाई पैसा दिने मान्छे जाने भयो। पैसा दिनुको निमित्त उसले के गर्नु पऱ्यो? कहीँ न कहीँबाट घुस खानु पऱ्यो। हो, समस्या हाम्रो यो हो। यो हटाउन नसकिने होइन, हटाउन सकिन्छ। विभिन्न देशमा हाम्रो जस्तै अवस्थाबाट गुज्रेका थुप्रै मुलुकहरूमा, हामीभन्दा पनि अझै दयनीय रहेका मुलुकहरूमा सुधार गरे, उनीहरूले त्यस्ता मान्छेहरूलाई कारवाही गरे अथवा हटाए, काम गर्ने मान्छे पठाए, लगानीको वातावरण बन्यो। नजिकै बङ्गलादेश छ, बङ्गलादेश अझै पनि भ्रष्ट मुलुककै रूपमा कहलिन्छ, तर बङ्गलादेशमा लगानी, विदेशी लगानी पनि बढिया छ, स्वदेशी लगानी पनि बढिया छ, तीव्र गतिको आर्थिक वृद्धि दर छ। बङ्गलादेश एक किसिमले अहिले एउटा मिरेकल कन्ट्रीको रूपमा चाहिँ देखिन आयो, भियतनाम देखिन आयो, क्याम्बोडिया देखिन आयो, लाओस देखिरहेछ। त्यहाँ त भ्रष्टाचार थियो नि, हामी जस्तै थियो, तर उनीहरूले के गर्यो भने अब यो भएन, यो जालो तोड्नै पऱ्यो भने तोडे। सबैतिर एकैचोटि तोड्न सकिँदैन, तर जहाँ जहाँ काम गर्नुपर्ने हो। अहिले अब वास्तवमा भन्ने हो भने यो लगानी सम्मेलनको सङ्घारमा सरकारले उद्योग विभागको, कम्पनी रजिस्ट्रारको, त्यसपछि जिल्ला वन कार्यालयहरू जहाँ जहाँ चाहिँ आयोजना सञ्चालन गर्नुपर्ने छ त्यहाँको, अनि अब स्थानीय निकायहरू जहाँ जहाँ जुन जुन स्थानीय निकायमा उद्योगहरू स्थापना हुँदैछन् अथवा आयोजनाहरू बन्दैछन्, सरकारले प्रस्ताव गरेको त ठाउँ तोकेरै गरेको छ नि। जस्तै कृषिका आयोजनाहरू सबै ठाउँ तोकिएको छ, जलविद्युतको स्वाभाविक रूपमा ठाउँ तोकिएको छ, मेडिसिटी भनिएको छ, फर्टिलाइजर उद्योगमा सबैतिर ठाउँ तोकिएको छ। ती ठाउँका गाउँपालिकाहरूलाई त्यहाँको चाहिँ कार्यकारी प्रमुख राम्रो राख भनेर गाउँपालिकालाई भन्ने बेला बेला उनीहरूसँग परामर्श गर्ने न हो, त्यो गर्न थालियो भने लगानीको वातावरण चाहिँ बन्न सक्छ। तर यो बनाउने काम सरकारको हो, सरकारको हातमा छ। लगानीकर्तालाई त सहज महसुस गर्ने, उसको त पैसा ऊ आउने भनेको नेपालमा आउने भनेको चाहिँ नेपालीहरूलाई गुण लाउनुको निमित्त, नेपालको विकास गरिदिनुको निमित्त आउने होइन नि, अहिलेको प्रधानमन्त्रीलाई सफल गराउनुको निमित्त आउने होइन। ऊ आउने भनेको त नेपालको बजार, नेपालमा बजार छ र नेपालको साथसाथै नेपालका दुईवटा छिमेकी मुलुक ठुला बजार छन्, ती दुईटै बजारको लाभ पनि लिने, यो बजारको लाभ पनि लिने र त्यसपछि गएर नेपालको प्राकृतिक स्रोतबाट प्राप्त हुने लाभ चाहिँ लिने भनेर त्यसको होइन।
नाफा कमाउने उद्देश्य, एकमात्र उद्देश्य नाफा कमाउने। र अब जस्तो विगतमा अस्थिर सरकार थियो, यी कुराहरूलाई पनि बाधक मानिरहेको अवस्था थियो, तपाईँले काम गर्दै गर्दाखेरि त्यो अवस्थाबाट पनि गुज्रिनुपर्ने अवस्था थियो। अब यहाँको अनुभवमा अहिले दुई तिहाईको सरकार जुन छ, विदेशी लगानीकर्ताहरूले नेपालको विकास र समृद्धिको मुद्दालाई अब चाहिँ कसरी हेरिरहेका छन्?
यो सरकार एक वर्ष अगाडि बन्ने बित्तिकै स्वदेशी लगानीकर्ताले पनि विदेशी लगानीकर्ताले पनि अब चाहिँ साँच्चीकै नेपालमा विकास हुने भयो भनेर भनेकै हो। पोहोर साल त मैले यो सरकार बनिसकेपछिको पहिलो 3 महिनाको अवधिमा त एकदम 10मा 9 नम्बरै दिएको थिएँ, राम्रो काम भयो भनेर। तर त्यसपछिका गएको 8-9 महिनाको अवधिमा हेर्नुभयो भने अलिकति हौसिएर पनि हो कि हामी राम्रै काम गर्दैछौँ भनेर हौसिएर अलिकति केही निर्णयहरू चाहिँ अब गलत पनि भए, गलत मान्छेहरूलाई निर्णायक ठाउँमा पठाइयो जसले काम गर्नै सक्दैन थियो अथवा काम गर्ने चाहना पनि थिएन, उसले कुनै व्यक्तिको स्वार्थ मात्रै पुरा गर्थ्यो। त्यो सबै लक्षणहरू हेर्दाखेरि अहिले आएर तपाईँले सोध्नुभयो विदेशी लगानीकर्तालाई स्वदेशी लगानीकर्तालाई सोध्नुभयो भने सबैजनाले अलिकति हरेस खाएको, राम्रो बाटो देखिएन कि, सरकारले बाटो बिरायो कि भन्ने चाहिँ छ।
हजुर।
अब सरकारले यो साँच्चीकै हो कि भनेर आफै मूल्याङ्कन गरेर जहाँ जहाँ वास्तवमा गल्ती भएको छ, त्रुटि भएको सच्याउने हो भने फेरि पनि त्यो कन्फिडेन्स आउन सक्छ, किनभने यो सरकार कुनै हालतमा पनि गिर्ने सम्भावना छैन। अब त्यस्तै किसिमको राजनीतिक प्रलय आयो, आफ्नै ढङ्ग पुगेन, पार्टी नै विघटन भयो, पार्टी नै विखण्डन भयो, टुक्रियो भने त अलग कुरा हो, होइन भने अहिलेको लक्षण त वास्तवमा सरकार टिक्छ। तर सरकार टिके अनुसारको सरकारले आफ्ना कामहरू पनि 4 वर्षको निमित्त दिगो रहने र त्यसपछिको पनि चुनाव जित्ने गरी गर्नको निमित्त त यो शासकीय प्रबन्धमा, सुशासनमा र यो गभर्नेन्स जुन भन्छ नि हामीले लगानीकर्तालाई दिनुपर्ने सेवा सुविधाको सन्दर्भमा चाहिँ इमान्दारिता, निष्ठा र उनीहरूलाई जे कबुल गरिएको छ कबुल गरिएको कुरा दिने गरियो भने लगानीकर्ताले कबुल गरेको रकम चाहिँ लगानी गर्न सक्छन्। होइन भने अहिले अघिल्लोपल्ट 14 खर्ब गरियो, यसपालि अब 30 खर्ब 37 खर्बको तपाईँले कुरा गर्नुभयो, करिब करिब सबै जोड्दा 40 खर्बै पुग्छ होइन। 40 खर्ब भनेको एकै सालमा खर्च गर्ने होइन, उनीहरूले कमिटमेन्ट गरेपछि कतिपय आयोजना 10 वर्ष, 5 वर्ष, 7 वर्षका हुन्छन्। नेपालमा आयोजना 5 वर्षमा सम्पन्न गर्न गाह्रो छ, ज्यादै गाह्रो छ। जतिसुकै सुधार गर्छु भने पनि ग्रामीण स्तरमा, तल्लो स्तरमा काम गर्ने वातावरण अझै पनि छैन।
र अन्तमा जस्तो विभिन्न 50वटा मुलुकका व्यक्तिहरूको उपस्थिति आफैमा अब त्यो सम्मेलन नै सौहार्द होला या उपस्थिति नै राम्रो होला भन्ने कुरालाई मध्यनजर गर्दै गर्दाखेरि अन्तमा यो बताइदिनुहोस् कि अब यो लगानी सम्मेलन कतिको प्रभावकारी हुन्ला? सरकारले जनाएको प्रतिबद्धता 30 खर्ब लगानी भित्रै हुने कुराहरू छ, यो यसको प्रभावकारितालाई मध्यनजर गर्दै गर्दाखेरि कतिको यो चाहिँ उद्देश्य मुताबिक सफल हुन्छ जस्तो लाग्छ?
होइन, मैले त सफलताको शुभकामना सुरुमै दिइसकेँ। यो प्रभावकारी गराउने नगराउने कुरा हामीले होइन, सरकारले हो। सरकारले इच्छा शक्ति देखायो, प्रभावकारी हुन्छ। सरकारले देखाउन सकेन, लगानी सम्मेलनमा भाषण गर्ने, त्यसपछि गएर काम गरेन भने प्रभावकारी हुन सक्दैन। प्रभावकारी हुने भनेको त भोलिका दिनहरूमा हो। त्यहाँ त कसैले कबुल गर्ला, कसैले नगर्ला, इच्छा देखाउला। दोस्रो महत्त्वपूर्ण कुरा, नेपालमा अहिले नै पनि लगानी गरेर बसेका चिनियाहरू, भारतीय लगानीकर्ताहरू र अरू देशका लगानीकर्ताहरू छन्। ती लगानीकर्ताहरूले त्यहाँ बोल्छन् पक्कै पनि। उनीहरूलाई बोल्ने अवसर दिएन भने पनि उनीहरूले डिनरमा, लन्चमा, ब्रेकफास्टमा बोल्छन् र त्यो बोलेको कुरा अब नयाँ आउने लगानीकर्ताले सुन्छ। यदि उनीहरूले अप्ठ्यारो छ, काम गर्न गाह्रो छ भन्ने कुरा गर्यो भने उनीहरू तर्सिन्छन्। होइन, उनीहरूले धेरै सजिलो छ, हामी त राम्रोसँग काम गऱ्यौँ, काम भयो भन्ने भन्यो भने हो, त्यो हो प्रभावकारी। त्यही भएर सरकारले अहिले कसको कुरा सुन्नु पर्यो भने नेपालमा अहिले लगानी गरिरहेका व्यक्तिहरूले के कम्प्लेन गरेका छन्, के सिकायत गरेका छन्, त्यसको जवाफ, समाधान र वास्तवमा कामै गरेर लगानी सम्मेलन 3 दिन बाँकी छ, 3 दिनको अवधिमा गयो भने सफल हुन्छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
हस् हस्, नमस्कार।
दर्शकवृन्द, चैत 15 र 16 गते यस लगानी सम्मेलनको आयोजना गरिएको छ र सरकार यति बेला दोस्रो लगानी सम्मेलनको तयारीमा जुटिरहेको छ। सरकारले विश्वका विभिन्न विदेशी कम्पनीहरूबाट करिब 30 खर्ब लगानी जुटाउने लक्ष्य लिएको छ। त्योभन्दा बढी लगानी जुटाउने लक्ष्य समेत लिएको छ। यी लगानीकर्ताले कसरी आफ्नो सरकारले गरेको प्रतिबद्धतामा खरो उत्रिन सक्लान्, विगतको नजिरलाई मध्यनजर गर्दै अहिलेको अवस्था के रहला भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज स्टुडियोमा हामीसँग हुनुहुन्थ्यो अर्थ मन्त्रालयका पूर्व सचिव रामेश्वर खनाल। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।